हेलो गाइस, सबैजनालाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। म तपाईँहरूको फिरन्ते अनि मेरो फिरन्ते युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो च्यानल सबैलाई खुसी कुरा के भने 1577 जना युट्युब फ्यामिलीलाई हृदयदेखि धन्यवाद। मेरो च्यानल मोनिटाइजसम्म पुगिसकेको छ र मैले मोनिटाइज अझै गरे पनि छैन। 4000 वाच our cross भइसकेको छ। म केही प्रक्रियाहरू मिलाएर मोनिटाइज गर्नेछु। मोनिटाइज गर्दा गुगल कोड आउँदाको पनि भिडियो बनाउने छु। म आज घुम्दै फिर्दै यो दोभान प्युठान जिल्लाको भ्याली बिजुवारदेखि पश्चिमतर्फ लाग्ने बाटो, जुम्रीदेखि पश्चिमतर्फ लाग्ने बाटो, टारी, खानीखोला अनि पातल कटेरी, देउराली, जुम्री काँडा जाने बाटो, भेलुबाजु गाउँमा जाने बाटो, जुन खोले खोल आएपछि अब दुईतिर बाटो छुट्टिन्छ र दुईवटा खोला मिसिएर जुम्री खोलो भन्छ होइन। त्यो जुम्री खोलै खोलको तिरैतिर म दोभान यानि कि ढुङ्गेठाटी आइसकेको छु। ढुङ्गे आज म तपाईँहरूलाई यहाँको बजार देखाउने छु होइन, ढुङ्गे ठाटीको। म त्यही भनेर चाँडै आएको छु। म एकजना सरलाई लिन आएको थिएँ, मेरो हातमा बाइक पनि छ। प्रकाश सर आउँदै हुनुहुन्छ अरेस रोप्लाबाट, म उहाँलाई लिन आएको थिएँ। अनि यो खोला चाहिँ तार खोला भन्दो रहेछ, ए यो धार खोला होइन, अनि यतापट्टि पारिपट्टि चाहिँ तार खोला, अनि दुईवटा मिलेर चाहिँ जुम्री खोलो बनेको रहेछ। जुम्री खोलो बनेपछि अनि यहाँ धार दोभान, यो ठाउँलाई दोभान पनि भनिँदो रहेछ। र ढुङ्गेठाटी, पहिले यहाँ ठुलो ढुङ्गाको ठाटीहरू पनि थियो अरे, बिजुवारदेखि बेसा बोकेर आउने। मैले एकजना त्यहाँ वृद्ध आमालाई सोधेको थिएँ, पहिले यहाँ पुरानो एकदम ठुलो, पछि खोलाले लग्यो भन्दै हुनुहुन्थ्यो, ठुलो ढुङ्गे ठाटी, ढुङ्गाको ठाटी थियो अरे। माथिबाट आउने, यो माथिबाट बेसी झर्ने र बेसीदेखि माथि जानेहरूले यहाँ बिसाएर आराम गर्ने या टाढाको मान्छे आउँदाखेरि बास पनि बसिन्थ्यो अरे। त्यो ठाउँनिर छु म ठ्याक्कै। पहिले ढुङ्गेठाटी यहाँनिर थियो अरे, यहाँनिर, त्यही भएर चाहिँ ढुङ्गेठाटी भनिएको रहेछ यहाँनिर। अनि यो ठाउँलाई दोभान पनि भनिँदो रहेछ है। यो यहाँनिर आजभोलि बिउहरू पनि राख्ने काम भइरहेको छ। म फर्स्ट अफ अल त यो गाउँको एउटा भिडियो ल्याउन चाहन्छु होइन, ढुङ्गेठाटी दोभानको। बर्खामा खोलो ठुलो बढ्ने भएका कारण यो ठाउँमा यतादेखि चाहिँ आजभोलि बाटो सुचारू र यतादेखि चाहिँ बर्खामा अटोसम्म छिर्दो रहेछ होइन। अनि यतातिर कस्तो छ भने यहाँबाट धेरै माथिसम्म चाहिँ गाउँहरू यस्तो राम्रो गोरुहरू जोतेर है, हिलै हिलो भएर यस देख्दा पनि रमाइलो लाग्छ। उता रोपाइँ गरेर आउनु भएको छ, यहाँ बिउ राखेर यसरी हिलै हिलो भएर, गोरु पनि हिलै हिलो भएर बिउ राख्नुभयो बा। ए कहिले रोपाइँ हुन्छ अब? ए अनि म यही गाउँमै छु होइन। यो खोला चाहिँ तार खोला, यो धार खोला जुन यतापट्टि साइड जुम्री काँडाको यतापट्टि साइड माथि देखेको डाँडो जुम्री काँडाको डाँडो, त्यसको यतापट्टि साइड बगेको छ भने तार खोलो पल्लापट्टि, यानि कि पातल कटेरी देखि तल, देउरालीदेखि तल, पुरा गाउँदेखि तलदेखि बगेको छ। म चाहिँ यहाँ माथिदेखि चाहिँ यो गाउँको एउटा फोटो लिनलाई चाहिँ म यहाँ माथि आएको छु होइन। सायद त मेरो बाइकवाला आयो कि यो गाउँ चाहिँ होइन, यही ढुङ्गेठाटी तपाईँ देख्न सक्नुहुन्छ यहीँबाट। यहाँनिर सानो सानो बजार छन्, बजार एरिया छ। एउटा बाटो उतापट्टि साइडतिरबाट पातल कटेरी, देउराली, अरेस रोल्पा, सुरीचोर गइन्छ भने यतापट्टिको बाटो चाहिँ यो जुम्री काँडा साइडतर्फ सायद होइन, त्यतातिर गइन्छ। अनि यहाँनिर मिठो बजार, राम्रो बजार, ठिक्कको बजार, अनि एकदम पुरानो स्टाइलका घरहरू पनि देख्न सक्छौँ हामी। यहीँनिर। अब यताबाट बगिरहेको खोला चाहिँ यो खोला डार खोला होइन, यो धार खोला जुन यता माथिबाट बगिरहेको छ भने उता पारीदेखि बगेको चाहिँ तार खोला, यो खोला चाहिँ तार खोला। र यहाँनिर दुईटा मिसिएर दोभान भएको छ, यहीँनिरै दोभान पनि यहीँनिरै छ, यस दोभान पनि यहीँनिरै छ। त्यही भएर पनि यो ठाउँलाई यहीँनिर यो साइडमा यतैनिर यहीँनिर ढुङ्गेठाटी पहिले ठुलो थियो अरे, त्यही भएर ढुङ्गेठाटी यो ठाउँको नाम राखेको थियो भने यहीँनिर पनि फेरि दुईवटा नदी, तार खोला र धार खोला दुईवटा नदी मिसिएर दोभान भएको भएर चाहिँ यहाँ यो गाउँलाई दोभान पनि भनिँदो रहेछ होइन। अनि यहाँ अर्को के कुरा भने वैशाख होइन तिहारको तेस्रो दिन, पहिलो दिन दोस्रो दिनमा सायद तिहारको दोस्रो दिन रातिमा मेला लाग्छ, एकदमै ठुलो मेला लाग्छ, धेरैजनाहरू आउनुहुन्छ यो मेला हेर्नलाई। पहिलो मेला डल्ले सराय लाग्छ तिहारको दोस्रो दिन प्युठानमा, एकदमै भव्य रूपमा सराय प्रतियोगिताहरूदेखि लिएर सराय प्रदर्शन एकदमै राम्रो हुन्छ, धेरै त्यो सहभागी नै हुन्छ भने दोस्रो दिन बडारापाटा मेरो घर अगाडि मेला लाग्छ चितीखोला बडारापाटा, र त्यही दिन राति चाहिँ यही ढुङ्गेठाटीमा पनि मेला लाग्छ। क्वाडे बिजारदेखि ल्याएर जता कतिवटा व्यापारीहरू धेरै आउनुहुन्छ रातिमा, एकदमै रमाइलो राम्रो पनि हुन्छ अरे यहाँनिर, लडाइँ झगडा पनि हुन्छ भन्ने सुन्थेँ। अब अभियसली रातिमा त हुने नै भयो, किनभने अब रातिको बेला अब निसापानी जसले पनि बेचिहाल्छ, ठुलै ठुलो भइएछ, जसले पनि बेचिहाल्छ, जसले पनि खाएरै रमाइलो गर्न आउँछ, अनि अलिकति झगडा हुने काम चाहिँ भइहाल्छ। अब चाहिँ म तपाईँहरूलाई बजार क्षेत्र देखाइदिन जान लाग्छु है। यो बजार एरिया, बजार यहाँनिर देख्न सक्छौँ, बोर्डमा लेखेको छ प्रवेश पूर्वाधार प्युठान कार्यालय प्युठान नवीन श्रेष्ठ इन्जिनियर ठेक्का सम्झौता, सडकको नाम बिजुवार ढुङ्गेठाटी, ढुङ्गेठाटी देउराली। यही एरिया हो जाने होइन। अब चाहिँ म बाहिर लाग्छु, बजार एरियातिर देखाउँछु तपाईँहरूलाई होइन। यहाँको बजार कस्तो छ है, ढुङ्गेठाटीको व्यवस्थित बजार। आजभोलि गाउँ गाउँमा बजार पुगेर अलिकति यहाँनिर त्यति साँघुरो छ नाइ भने चाहिँ यो बजार पनि एकदमै भिडभाड हुनेवाला थियो।
कहाँ हो र घर?
मेरो घर क्वाडी बिजुवार हो हजुर।
वार्यो।
ए प्युठान नगरपालिका 5 पर्दो रहेछ यहाँ, 5 नम्बर वडा पर्छ अब यो। उसो भए दुईवटा नदी दुईवटा खोला मिसिया भएर यहाँ दोभान भन्यो होइन।
त्यही
पहिला चाहिँ दुईवटा नामले चिनिन्छ यहाँ, ढुङ्गेठाटी र
यो दोभान हो,
ढुङ्गे ठाटी पर ढुङ्गे ठाटी
हजुर।
पारे ढुङ्गेठाटी, उताको तार खोला, यताको धार खोला के।
दोभान भन्ने।
ए
त्यहीको अब यसो यताको खोलाको र उताको खोलाको बिचमा यसलाई
आजभोलि गाउँ गाउँमा बजार पुग्यो भएर अलिकति बजार चाहिँ यहाँ धेरै खाली छ होइन, नत्र पहिले त रासन लिने देउराली पातल कटेरी जुम्री काँडाको यहीँ हो सबैको ठाउँ, कुँडा गाउँ झाँक्री गाउँ होइन, सबैको मेन बजार भनेकै यही थियो होइन पहिला।
हजुर हजुर हजुर। पहिले सुरुमा बस्ने हामी हो।
कति वर्ष भयो तपाईँहरू यहाँ बसे
हामी त भयो 28-29 वर्ष भयो हामी बस्न लागेको।
यहाँ?
हजुर, सुरुमा बस्ने हामी हो।
ए तपाईँको नाम के हो?
बेली राणा।
राणा। का तपाईँहरू पहिल्यैदेखि यहीँ बसेको कि बाहिरदेखि आएको?
होइन, हाम्रो घर यहाँ माथि गाउँमा छ।
ए
हाम्रो बुढाले
पहिलादेखि आफ्नो जग्गा जमिन छ, त्यही भएर
यता दोकान यता होटल गर्नुहुन्थ्यो बुढाले।
ए
हामी यहीँ बस्यो। हाम्रो घर जमिन जग्गा उहीँ छ।
हो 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 अँ
अझ छोराहरू कति परिवार लिएर इन्डिया बस्छन्, कोही छोराले तल टारीतिर घर लिएर उहीँ घर बनाएर बस्छन्।
अँ
दुई भाइ छन्, साइलो यता बस्छ, कान्छो यता।
बर्खामा त खोलो ठुलो आउँछ होला यो होइन?
यता आउँथ्यो अचल खासै अब पानीभरि गाउँ गाउँमा मुलभरि
ए
झारले रोको के, त्यो माओवादी झारले,
टोकेर लैगएको छ। ए पल्लो आउँछ, पल्लो आउँछ
ए
माओवादी झारले गर्दा रोकेछ।
यता खासै आउन।
हो। उसो भए यो प्युठान नगरपालिका वडा नम्बर 5 पऱ्यो होइन?
पहिले त किसिम अब हजुर।
हजुर।
यो देउराली पातलकटेरी एउटै वडामा पर्छ?
यी चाहिँ ओरा पर्छ, दिउराली पालकत्री यी चाहिँ ओरा हो कि यही ढुङ्गेठाटी ओरा हो।
ए हो है। उसो म विजयवाडादेखि एकजना सरलाई लिन आएको थिएँ, माथिबाट आउँदै हुनुहुन्छ, त्यहाँलाई पर्खिरहेको छु।
कहाँदेखि आउनु हो तपाईँ? ए हजुर,
अनि यसो बजार हेरौँ कस्तो छ बजार भनेर ढुङ्गेठाटी। अनि यो तिहारको अर्को दिन यहाँ मेला लाग्छ नि
मेला लाग्छ।
लाग्छ।
रातिमा, कहाँनिर? तिहारको दोस्रो दिन।
ए पर पनि लाग्छ, यहीँ पनि लाग्छ।
उता पर भने लाग्छ, हे पनि लाग्छ कि
ए
यता खेल मैदानमा किसिम हुन्छ, यता माथि
ए ढुङ्गेठाटी मेला लाग्छ।
यता माथि खेल मैदान छ।
ए माथि नै
टाढादेखि उता छ नि, त्यही लाग्छ।
ए कस्तो नाचगान यस्तो गरा भैलोहरूको नाचहरू हुन्छ? ए सराई पनि
सराहरू तल
चराहरू माथि
हुन्छ?
सरा किसिम हुन्छ।
मैदान बनाएको छ आजकल त,
ए त्यो मेलाको लागि।
हजुर, सरा लाग्छ।
ए सराई नाच पनि हुन्छ, प्रतियोगिता त हुन्न?
माथि सरा मैदानै
खै हुन्छ होला, म बुढो मान्छे, म अब जान्दिनँ।
रातभरि हुन्छ मेला?
राति त बसेन,
हुन्छ कि।
कति?
धेरै साल भयो। राति पहिले पहिले पुलिसहरू हाने, केटाकेटी बसेकालाई कतिलाई जबरजस्ती बिहा गराइदिने, कतिलाई बस्न लखट्ने गरेर राति त बसेन।
ए आजभोलि दिउँसोमा हुन्छ मेला?
दुई साल त पुलिसहरू हाने, 10 बजीदेखि बन्द गर्ने गर्नुहुन्थ्यो र हिजो आज बिहान मात्र आउनुहुन्छ।
ए राति मेला चाहिँ रातिमा लाग्छ?
हजुर,
पहिलादेखि त राति मेला लाग्छ कि।
ए पर बाटाको अर्का दिन बिहान लाग्छ।
ए
भैँसी मासु खुब बिक्री हुन्छ रातभरि।
पर यता किसिम
रातभरि भैँसी काटेर ल्याएर बेच्छन्
हुन्थ्यो उहिले, हुन्न।
भैँसी काटे हिजो 8-9 त भैँसी काट्थे के पहिला।
तर अर्का दिन
अहिले हुन्न,
पुरोबाट व्यापारीहरू आएर यो बाटोभरि पर धारापरिसम्म लाइन लाग्छन्, किसिम हुन्छ।
बजारै खाइदिन्छन् उसो भए होइन?
हजुर,
ए
आजकल भोलि यो
यता
अनि यतातिर डर के को छ?
बाटोको लाइन लाइनमा बस्छ।
बँदेलको चितुवाहरू डर हुन्छ कि नै कति?
यता अन्त चितुवा देखिन्थ्यो, अचेल देखिन्न।
बँदेल बाँदरको डर छ खेती खाइदिने?
त्यसले त यता किसिम पार्छ यतातिर।
ए
मङ्सिरमा नै हाम्रो यहाँ पनि आएर उडुने छ।
ए बँदेलले।
हजुर, यतातिर त किसिम गर्छ,
ल हुन्छ अब है।
बाँदर किसिम आउँछ एक दिन। हिजो आज बाँदरलाई लगाइदिने लाइट आएछ र अहिले मान्छेले टोकिँदैन, त्यहीले हेर्ला र अचेल 15-20 दिन भयो आएन। होइन ल्याउनु भएको र अस्ति
ए
परिमा के के गर्नुहुन्छ र भाइ तपाईँले?
होइन, हाम्रो घर तै छ, त्यही बस्छु म।
ए।
पाटिरकोले एउटा राख्यो, एउटा मैले ए पारि ठाडो बस्छ भाइ बुहारी,
हजुर।
ए घर त्यसै छ, पारि बस्छ, त्यही त्यसलाई पनि राखिदिउँ भनेर एउटा राखिदिन्छु।
ए ए ल बस्नुहोस्।
हजुर
धेरै पुरानो मान्छे हुनुहुँदो रहेछ यहाँको होइन?
हजुर।
यो मेन बजार पहिले चाहिँ एकदमै चल्ने बजार होइन, आजभोलि गाउँतिर जता कतै बजारहरू पुग्या भएर चाहिँ अलिकति बजार सुकेको अवस्थामा छ। यतापट्टि अलिकति टुरिस्ट एरिया पनि भएन कि यो देउराली चल्थ्यो भने यहाँ बस्नलाई मिल्थ्यो। यस बजार एरिया पुरै बन्द अवस्थामा छ। यता कपडा सिलाउने रहेछ खुल्ला, यता पनि किराना पसल रहेछ। ओइ मारुलाई तिमीले हानेर ल लारी ल्याएको छ। यता ठुलै घर बन्ने रहेछ। यो एरिया मेन बजार। यतापट्टि नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी कार्यालय। ए यहाँ होटल पनि रहेछ है। यता नि होटल रेस्टुरेन्ट रहेछ, यता पनि होटल, यो भण्डारी होटल रहेछ। यहाँ यो साइडको यो बाटो चाहिँ यहाँ त मेडिकल पनि रहेछ।
Society, Japanese Red Cross, तल्लो बस्ती देखि बासकोट गाउँको नक्सा रहेछ। पातल कटेर माथि छ हो यहाँनिर। ओहो, उतापट्टि गाविस फोप्ली, लिस्ने, कोभी, रोल्पा, यता विजयनगर कवाडी, उता बिजुवाले अलिकति छएको रहेछ। बिजुवा गाविस पहिलेको रहेछ। नेपाने सामान्य विपद व्यवस्थापन समिति पुडा गाउँ अलिकति माथि, बासकोट दिहिसिम टाकुरा चाहिँ यता पारी परिहाल्यो। नेपाने टाकुरा, यो पारीको ठाउँ चाहिँ टाकुरा पर्छ यो गाउँतिर। यो बाटो चाहिँ पातल कटेरी देउराली जाने बाटो। हरेश रोल्पा पनि यही बाटो जान्छ। प्रिय भाइ नन्दराम, अमिन थापा अनि रमेश खड्का छेत्री, रमेश खड्का छेत्री अनि पुर्ने जालेहरूको गाउँ जाने बाटो यो हो होइन। यो बाटो अरेस रोल्पा पनि जान्छ। अर्को जानकारी के दिन चाहेँ भने मैले, तपाईँले कतै यस्तो खालको बिरुवा देख्नुहुन्छ भने यो चाहिँ पत्थरीको है दबाई हो। यो पत्थरीको दबाई हुन्छ यसको पातहरू। अब म उता माथिपट्टि साइडको बजार देखाइदिन्छु हल्का। यस्तो भित्तो फोरेर यस्तो घरहरू बनाएर यही बजार चाहिँ माथि नेपालको झन्डा पनि रहेछ। यो साइडको एरियाको बजार चाहिँ यहीसम्म भयो। अझै बिल्डिङहरू थप्दै रहेछ। ल अब मेरो भ्लग चाहिँ यति नै। ढुङ्गेठाटी गाउँको सबै एरिया कसरी ढुङ्गेठाटी नाम रह्यो, कसरी दोभान नाम रह्यो होइन, अनि यहाँ लाग्ने मेला कहिले, सबै कुराहरू 30 वर्ष पुरानो बासिन्दासँग पनि सोधेँ र सबै कुराहरू थाहा भयो। धन्यवाद चाहिँ भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching.